जाजरकोटमा दुःखद जीप दुर्घटना, 11 जनाको मृत्यु। शीतल निवास पुग्यो विवादित अध्यादेश, राष्ट्रपतिले अध्ययन गर्दै। हिंसात्मक क्रियाकलापमा संलग्नलाई मूलधारमा ल्याउन अध्यादेश ल्याएको सरकारको स्पष्टीकरण। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठको प्रतिक्रिया, राजनीतिक बन्दी रिहाईका लागि अध्यादेश ल्याउनु सकारात्मक। राष्ट्रिय मानवाधिकार आयोगकी पूर्व आयुक्त मोहना अन्सारीको प्रश्न, थारू समुदायको शिर निहुरिँदा राज्यको शिर कसरी उठ्छ? राजनीतिले धेरै विश्वास गुमाइसकेको कंग्रेस नेता प्रदीप पौडेलको भनाई। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह फुटबल ग्राउन्डमा जनप्रतिनिधि र कर्मचारी बीच मैत्रीपूर्ण खेल। अर्घखाँचीमा 77 वर्षीय श्रीमानलाई श्रीमतीद्वारा झुन्डाएर हत्या। नेपाल राष्ट्र ब्याङ्कले छुट्टै सम्पत्ति शुद्धिकरण निवारण सुपरिवेक्षण महाशाखा स्थापना गर्ने। सडक सुरक्षाको विषयलाई गम्भीरतापूर्वक लिनुपर्ने विज्ञहरूको जोड। नेपालमा गुणस्तरहीन औषधिको बिकबिकी, क्युरेक्स फार्मास्युटिकल्सले उत्पादन गरेको औषधि गुणस्तरहीन, लाइसेन्स खारेज। 4 महिनामै पदमुक्त भए नेपाल क्रिकेट टिमका प्रशिक्षक। पाकिस्तान र तालिबान बीच तनाव बढ्यो, गोलीबारीमा 6 पाकिस्तानी मारिए। भारतको राजधानी नयाँ दिल्लीमा वायुको गुणस्तर अति खराब। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज तौल घटाउने 14 उपाय सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2079 साल मंसिर महिनाको 27 गते मंगलबार, इस्वी सम्वत 2022 डिसेम्बर 13 तारिक। देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। आजको समाचार सुरुवात गरौँ जाजरकोटमा भएको दुःखद दुर्घटना सम्बन्धी प्रसङ्गबाट। जाजरकोटको छेडागाड नगरपालिकामा जीप दुर्घटना हुँदा 11 जनाको मृत्यु भएको छ। जाजरकोटको छेडागाड नगरपालिका वडा नम्बर 4 र 5 को बीचमा पर्ने भिरबाटी भन्ने ठाउँमा जीप दुर्घटना हुँदा 11 जनाको मृत्यु भएको हो भने 1 जना घाइते भएका छन्। दुर्घटनामा घटनास्थलमै 9 जनाको मृत्यु भएको र 2 जनालाई उपचारका लागि अस्पताल लैजाने क्रममा बाटोमै मृत्यु भएको छेडागाड नगरपालिकाका मेयर रत्नबहादुर खड्काले जानकारी दिनुभयो। दुर्घटनामा दैलेखको भगवतीमाई नगरपालिकाका चालक मानबहादुर राउतको समेत मृत्यु भएको छ। वडा नम्बर 4 जिवाबाट वडा नम्बर 5 थल बिरामी लिन जाने क्रममा जीप दुर्घटनामा परेको मेयर खड्काले जानकारी दिनुभयो। उहाँका अनुसार जीप सडकबाट करिब 300 मिटर तल खसेको थियो। घाइते एकजनालाई उपचारका लागि सुर्खेत पठाइएको मेयर खड्काले बताउनुभयो। जीप दुर्घटनामा ज्यान गुमाउनेहरूमा भगवतीमाई 2 दैलेखका मानबहादुर रावत, भगवतीमाई 3 दैलेखका वीरेन्द्र केसी, भगवतीमाई गाउँपालिका 3 दैलेखका अम्बरबहादुर खड्का, छेडागाड नगरपालिका 6 जाजरकोटका वीरबहादुर खत्री, छेडागाड नगरपालिका 5 जाजरकोटका जयकुडा बुढा, नैनसरा अधिकारी, रामबहादुर बुढा, दीपक बहादुर अधिकारी, देवीसरा बुढा, अमर अधिकारी र निशा अधिकारी रहेका छन्। सरकारले विभिन्न मुद्दामा कसुर ठहर भई सजाय भोगिरहेका कैदीबन्दीलाई छुट दिने गरी ल्याएको फौजदारी संहिता संशोधन सम्बन्धी अध्यादेश राष्ट्रपति कार्यालय पुगेको छ। मन्त्रिपरिषदको आइतबारको बैठकले अध्यादेश जारी गर्ने निर्णय गरेको थियो। उक्त निर्णयअनुसार सरकारले अध्यादेश जारी गर्नका लागि राष्ट्रपति समक्ष पठाएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले अध्यादेश जारी गर्नुभयो भने यसले कानुनी रूप धारणा गर्नेछ र राजनीतिक घटनाहरूमा जोडिएका फौजदारी अभियोग प्रमाणित भएकाहरूले सजाय छुट पाउनेछन्। तर राष्ट्रपतिले यो अध्यादेश जारी गर्नुहुन्छ कि गर्नुहुँदैन, यो विषय भने स्पष्ट छैन। यसअघि राष्ट्रपतिले विधेयक समेत प्रमाणीकरण नगरेको नजिर छ। त्यसैले पनि यो विवादित अध्यादेश राष्ट्रपतिबाट जारी हुन्छ हुँदैन भन्ने आशंका देखिएको छ। राष्ट्रपति कार्यालयका सञ्चार विज्ञ टीका ढकालले अध्यादेश राष्ट्रपति कार्यालयमा आइपुगेको र त्यसलाई राष्ट्रपतिले अध्ययन गर्ने बताउनुभयो। यसले अन्य विषयमा के कस्तो प्रभाव पार्छ भनेर राष्ट्रपतिज्यूले अध्ययन गर्नुहुनेछ। कामचलाउ हैसियतको सरकारले दीर्घकालीन असर पर्ने गरी अध्यादेश ल्याएको भन्दै नेता शेखर कोइराला सहित सत्तारूढ कंग्रेसका नेताहरूले पनि विरोध जनाएका छन्। विपक्षी नेकपा एमालेका नेताहरूले पनि यसलाई लिएर आपत्ति जनाएका छन्। यता सरकारका प्रवक्ता सूचना तथा सञ्चार प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले हिंसात्मक गतिविधिमा संलग्न रहेकालाई शान्तिपूर्ण राजनीतिमा ल्याउन सरकारले अध्यादेश जारी गरेको प्रष्टीकरण दिनुभएको छ। मन्त्रिपरिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता कार्कीले हिंसात्मक क्रियाकलापमा संलग्न राजनीतिक दल वा समूहलाई राजनीतिको मूलधारमा ल्याउने उद्देश्यका साथ अध्यादेश जारी गरेको बताउनुभयो। उहाँले भन्नुभयो, मुलुकलाई आन्तरिक एकताका साथ सहज वातावरणमा सबैलाई काम गर्न दिने मनसायका साथ मुलुकको राजनीतिक प्रणालीसँग असहमत रहेर हिंसात्मक क्रियाकलापमा संलग्न राजनीतिक दल वा समूहलाई राजनीतिको मूलधारमा ल्याउने उद्देश्यका साथ अध्यादेश राष्ट्रपति कहाँ सिफारिस गरेका छौँ।
नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले राजनीतिक बन्दी रिहाईका लागि अध्यादेश आउनु सकारात्मक भएको प्रतिक्रिया दिनुभएको छ। सोमबार दिल्ली बजार कारागार बाहिर सञ्चारकर्मीसँग कुराकानी गर्दै श्रेष्ठले अध्यादेश ल्याउनु आफूहरूका लागि सकारात्मक कुरा भएको र राष्ट्रपति कार्यालयबाट प्रमाणीकरण हुने विश्वास समेत व्यक्त गर्नुभयो। अध्यादेश प्रमाणीकरण भएपछि आवश्यक कार्यविधि बनेर रेशम चौधरी रिहाई हुने दावी गर्नुभयो। सरकारले ल्याएको अध्यादेशमा विरोध गर्नुपर्ने कारण नरहेको उहाँको भनाइ छ। रेशम चौधरी सोमबार नै छुट्ने भन्दै नागरिक उन्मुक्तिका कार्यकर्ता दिल्ली बजार कारागार पुगेका थिए। त्यसपछि श्रेष्ठले अध्यादेशको प्रक्रिया केही दिन लाग्ने बताएपछि उनीहरू फर्किएका थिए। टिकापुर घटनामा दोषी ठहर भई रेशम चौधरीले जेल सजाय भोगिरहनु भएको छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले अध्यादेश मार्फत कानून संशोधन गरी अदालतले दोषी ठहराएका रेशम चौधरीलाई माफी दिने प्रयास गरिनु कानूनी शासन, संसदीय प्रणाली, राजनीतिक र लोकतान्त्रिक मर्मको उपहास भएको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, अध्यादेश मार्फत कानून संशोधन गरी अदालतले दोषी ठहराएकालाई माफी दिने प्रयास गरिनु कानूनी शासन, संसदीय प्रणाली, राजनीतिक र लोकतान्त्रिक मर्मको उपहास हो। उहाँले आफू अनुकूलको राजनीतिक सहजताको लागि कानूनलाई बङ्ग्याउने छुट कसैलाई नभएको बताउनु भएको छ। आफू अनुकूलको राजनीतिक सहजताका लागि कानूनलाई बङ्ग्याउने छुट कसैलाई छैन, भोलि यसले गलत नजिर बस्न जान्छ, उहाँले भन्नुभएको छ। कंग्रेसका दुई महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा र प्रदीप पौडेल सत्ता सौदाबाजीका लागि फौजदारी संहिता संशोधन सम्बन्धी अध्यादेश ल्याउने प्रधानमन्त्री शेरबहादुर देउवाको निर्णय विरुद्ध उभिनु भएको छ। कंग्रेस सभापति समेत रहनुभएका प्रधानमन्त्री देउवाले गरेको निर्णयको भारी आफूहरूले बोक्न नसक्ने भन्दै उहाँहरू त्यस विरुद्ध उभिनु भएको छ। मन्त्रिपरिषदको आइतबारको बैठकले भावी सत्ता समीकरणलाई सजिलो बनाउनका लागि विभिन्न राजनीतिक समूहमा आबद्ध भएर विभिन्न कसुरमा जेलमा रहेका कैदीबन्दीलाई रिहाई गर्ने सम्बन्धी व्यवस्था गर्ने निर्णय गरेको थियो। त्यसका लागि अध्यादेश ल्याउने निर्णय गरेको हो। उक्त निर्णयको सर्वत्र विरोध भएपछि आइतबारे महामन्त्री विश्वप्रकाश शर्माले ट्विटरमा यो निर्णयको विरोध गर्नुभएको छ। सडकमा छँदा जे सत्य, संसदमा पनि यही नै सत्य। त्यसैले सार्वजनिक दर्ज होस् असहमति। संक्रमणकालमा अध्यादेश ल्याउन दलहरूबीच र आफ्नै दलभित्र घनीभूत छलफलको हेक्का नराखिनु सम्पूर्ण रूपले गलत। कानुनी र राजनीतिक प्रश्न मात्र होइन, यो प्रकरणमा नैतिक प्रश्न पनि जोडिएको छ। प्रधानमन्त्री देउवालाई मेन्सन गर्दै शर्माले लेख्नु भएको छ। अर्का महामन्त्री गगन थापाले पनि सोमबार धारणा सार्वजनिक गर्दै सरकारको निर्णयको भारी नबोक्ने उल्लेख गर्नुभएको छ। यो मेरो वा विश्वप्रकाश शर्माको मात्र होइन, नेपाली कंग्रेस पार्टीकै धारणा हो, मान्यता हो। किनकि विगतमा पटक पटक यसरी अध्यादेश ल्याउनु सम्पूर्ण रूपमा गलत हो भनेर हामीले निर्णय गरिसकेका छौँ, महामन्त्री थापाले भन्नुभएको छ। अहिले पार्टीभित्र यो अध्यादेशका बारेमा न त कुनै छलफल भएको छ, न कुनै निर्णय नै भएको छ। त्यसैले विगतमा पार्टीको अडान जे थियो आज पनि त्यही नै छ। अत सरकारले गरेको यो गलत निर्णयको भारी पार्टीले बोक्न सक्दैन। त्यस्तै अर्का नेता प्रदीप पौडेलले पनि अध्यादेश गलत भएको उल्लेख गर्नुभएको छ। अध्यादेश हिजो पनि गलत थियो, आज पनि। पुरानै चलन, हिजोकै प्रविधि रहिरहने हो भने फरकपनको अभ्यास कसरी हुन्छ प्रश्न गर्नुभएको छ। सबै विषयहरूको उचित हल हतारोमा अध्यादेश मार्फत होइन, नवनिर्वाचित संसद मार्फत खोजौँ, पौडेलले भन्नुभएको छ। राष्ट्रिय मानवाधिकार आयोगकी पूर्व आयुक्त मोहना अन्सारीले टिकापुर घटनाको एकोहोरो योजनाकार रेशम चौधरी हुन् भन्ने भाष्य निर्माण गरिएको आरोप लगाउनु भएको छ। घटनाको दिन चौधरी टिकापुरमा नरहेको बताउँदै सो घटना राज्य सत्तामा भएकाहरूले चलाकीपूर्ण रूपमा घटाइएको दावी समेत गर्नुभएको छ। लाल आयोगले छानबिन गरेर तयार पारेको प्रतिवेदन सार्वजनिक नगरेर राज्य सत्ताले जनतालाई अँध्यारोमा राखेको उहाँको भनाइ छ। थारू र पहाडबीच खडा गरिएको सदाको खाडल पूर्ण राज्य हच्किरहेको उहाँको भनाइ थियो। उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ, टिकापुर घटना राज्य सत्तामा भएकाहरूको चलाकीपूर्ण रूपमा घटाइएको घटना थियो। यो घटना राज्य सत्ताबाट घटाइएको थिएन भने लाल आयोगले मेहनत साथ छानबिन गरेर तयार पारेको प्रतिवेदन सार्वजनिक गरेर अँध्यारोमा राख्ने र थारू र पहाडी बीच खडा गरिएको सदाको खाडल पूर्ण राज्य किन हच्किरहेको छ? आम जनताको बुझाइमा रेशम चौधरी टिकापुर घटनाको एकोहोरो योजनाकार हो भन्ने भाष्य निर्माण गरिएको छ। थारूहरू आन्दोलित थिए। घटनाको दिन रेशम चौधरी टिकापुरमा छैनन्। तिनी घटनाको केही दिन अगाडि नेपालगञ्जबाट काठमाडौँ उडिसकेका थिए। तिनलाई एपीएफको गाडीले नेपालगञ्ज एयरपोर्टसम्म पुर्याएको थियो। रेशमको पत्नी, कागको छोरी र बुबा रातैभरि मकैबारीमा लुकेर ज्यान जोगाइदेऊ भनेर गुहार माग्दै थिए र मकैबारीबाट फुलबारी एफएम जलेको हेरिरहेका थिए। आफ्नै सन्तानलाई जोगाउन नसक्ने अवस्थामा रहेको रेशम चौधरीले घटना घटायो भन्ने समाचार यत्र त्यत्र फैलिसकेको थियो। मारिनुभएका उच्च प्रहरी अधिकृत एवं प्रहरी जवानहरू किन एक्लिए? त्यहाँ नजिकै सुरक्षाकर्मीहरूको ठुलै दस्ता थियो। प्रहरी कमान्डमा निहत्या टोली किन खटाइयो? सुरक्षा बैठकमा सिडिओ, सेना, एपीएफ, नेपाल प्रहरी र गुप्तचरका अधिकारीहरू बस्छन्। के का लागि हुन्छ यस्ता सुरक्षा बैठक? के सुरक्षाको कारणले संवेदनशील मानिएको ठाउँमा हतियारविहीन निहत्या टोलीको नेतृत्व गर्न उच्च प्रहरी खटाउन कसको निर्देशन थियो? जनतालाई जवाब कसले दिन्छ? सानो बालक मारिएको बुलेटका गोली र वरिपरि रहेका गोलीका खोका कसका थिए? ब्यालिस्टिक टेस्टका आधारमा आरोपी बनाउने हो कि सुनेको भरमा? थारूहरूको स्वर मध्यम छ भनेर सधैँ उच्च वर्गले आजीवन आरोपी बनाएर अपराधी करार गर्न पाउने जन्मजात प्रमाणपत्र लिएर बसेको राज्य सत्ता र तिनका प्रोत्साहनकर्ताले एकोहोरो बोलिरहने।
र पत्याइरहने किन र केका लागि उहाँले प्रश्न गर्नुभएको छ। अध्यादेश राजनीतिक इच्छा पूरा गर्न पटक पटक ल्याइयो र आउने दिनमा पनि सरकारको नेतृत्व गर्ने दलले ल्याउने नै छ। तर के टिकापुरको घाउ पुर्नु पर्दैन? के जसले सद्भावका लागि उच्च स्वरमा बोल्छ त्यसैले टिकापुरको प्रतिवेदन सार्वजनिक गर किन भन्न सक्दैन? किन हामी यो फाटोलाई लम्ब्याउँदैछौँ? थारूहरूलाई किन सदा झैँ अपराधीको पगरी गुद्दैछौँ? किन र कसरी कुनै एक समुदायको शिर निहुरिँदा राज्यको शिर कसरी उठ्छ? अध्यादेशको राजनीतिले कसैको भलो गर्दैन, सदाको समाधानतर्फ सोच्नुपर्छ। यता राष्ट्रिय मानवाधिकार आयोगले फौजदारी कार्यविधि संहितामा संशोधन गर्न लागि विषयमा सरकारको जवाफ माग गरेको छ। मन्त्रिपरिषदको आइतबार बसेको भनिएको बैठकले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 116मा भएको प्रावधानलाई संशोधन गर्न अध्यादेश ल्याउने निर्णय गरेको सन्दर्भमा आयोगले सरकारको जवाफ माग गर्दै पत्रचार गरेको छ। उक्त अध्यादेशबाट विद्यमान ऐनमा भएको व्यवस्थालाई संशोधन गरी मुद्दा फिर्ता लिन सहज हुने भनी विभिन्न सञ्चार माध्यममा प्रकाशित र प्रसारित समाचारहरूप्रति राष्ट्रिय मानवाधिकार आयोगको गम्भीर ध्यानाकर्षण भएको छ। आयोगले यस सम्बन्धमा यथार्थ विवरण माग गर्दै नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयलाई पत्रचार गरेको छ। प्रवक्ता टीकाराम पोखरेलले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। नेपाली कंग्रेसका नेता प्रदीप पौडेलले राजनीतिले धेरै विश्वास गुमाइसकेको बताउनु भएको छ। सोमबार बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 4 को विष्णुमती किनारमा करिडोर सडकको शिलान्यास गर्दै उहाँले यस्तो बताउनु भएको हो। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभामा निर्वाचित सांसद पौडेलले घोषणापत्र लेख्ने, प्रतिबद्धताहरू व्यक्त गर्ने, काम केही नहुने स्थिति निरन्तर रहे राजनीतिसँग कोही पनि नजोडिने बताउनुभयो। उहाँले विकास निर्माणका काम हुन नसके राजनीतिको ठूलो तहमा पुगेका नेताहरूलाई पनि समाजले सम्मान गर्ने स्थिति नरहेको बताउनुभयो। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले जनप्रतिनिधि र कर्मचारी बीचको मैत्रीपूर्ण फुटबल खेलले जनप्रतिनिधि र कर्मचारी बीचको सम्बन्धलाई प्रगाढ बनाएको बताउनु भएको छ। सोमबार महानगर दिवसको अवसरमा आयोजित प्रमुख 11 र प्रमुख प्रशासकीय अधिकृत 11 बीचको मैत्रीपूर्ण फुटबल खेलपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै उपप्रमुख डङ्गोलले मैत्रीपूर्ण फुटबल खेलेर जनप्रतिनिधि र कर्मचारी बीचको सम्बन्धमा आइस ब्रेक गर्ने काम गरेको बताउनुभयो। उहाँले महानगरमा जनप्रतिनिधि भएर आएको 6 महिना बढी हुँदा पनि सबै कर्मचारीसँग प्रत्यक्ष रूपमा सम्बन्ध कायम हुन नसकेको, तर महानगर दिवसको अवसरमा भएको जनप्रतिनिधि र कर्मचारी बीचको मैत्रीपूर्ण फुटबल खेलले सम्बन्ध सुधार गर्ने काम गरेको बताउनुभयो। उहाँले जनप्रतिनिधिहरू खेल हारे पनि फुटबल आयोजनाको उद्देश्य पूरा भएको बताउनुभयो। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले कक्षा 11 को रजिस्ट्रेसन आवेदन फारम खुल्ला गरेको छ। कार्यालयका अनुसार शैक्षिक सत्र 2079-80 मा भर्ना भएका विद्यार्थीले पुस 15 गते नियमित शुल्क बुझाएर र दोब्बर शुल्क सहित पुस मसान्तसम्म फारम बुझाउन सक्नेछन्। रजिस्ट्रेसन आवेदन सहित प्रति विद्यार्थी 400 पुस 15 गतेभित्र बोर्डका सम्बन्धित कार्यालयहरूको खातामा दाखिला गरिसक्नुपर्ने र सो समयमा रकम दाखिला गर्न नसक्ने विद्यार्थीको हकमा पुस मसान्तभित्र विलम्ब शुल्क सहित 800 का दरले रकम जम्मा गर्नुपर्ने भन्दै कार्यालयले सूचना जारी गरेको छ। नेकपा एमाले राष्ट्रिय उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी लगायतलाई उन्मुक्ति दिने गरी सरकारले ल्याएको अध्यादेशको विरोध गरेको छ। सो पार्टीका उपमहासचिव विष्णु रिजालले आजीवन कारावासको सजाय भोगिरहेका रेशम चौधरी सहितका नेता कार्यकर्ताको रिहाई गर्ने गरी सरकारले ल्याएको अध्यादेश गलत रहेको प्रतिक्रिया दिनुभयो। हामीले संविधानको रक्षा गर्छौं भनेर चुनावी नारा घन्काएको गठबन्धन सरकारले संविधानको भावनामाथि नै असर पार्ने गरी यस्तो अध्यादेश ल्याउन खोज्नु आफैमा गलत भएको उहाँले बताउनुभयो। उहाँले एमाले यसको सशक्त विरोध गर्ने समेत स्पष्ट पार्नुभयो। उहाँले कामचलाउ सरकारलाई कुनै पनि खालको अध्यादेश ल्याउने अधिकार नै नभएको तर्क समेत गर्नुभयो। उहाँले भन्नुभयो, यो 100% कामचलाउ सरकार हो। भलै भोलि उहाँहरू नै प्रधानमन्त्री र मन्त्री हुनुहोला, तर अहिले उहाँहरूको हैसियत भनेको कामचलाउ हो। कामचलाउ सरकारले दूरगामी महत्त्वको कुनै पनि काम गर्नु हुँदैन। उहाँले भन्नुभयो, नयाँ सांसदहरू चुनिएर आइसकेका छन्, पहिलेका सांसदहरू भूतपूर्व भइसकेका छन्। यस्तोमा चाहिँ अध्यादेश मार्फत शासन गर्छु भनेर सोच्नु नै आफैमा गलत हो। सरकारले नेपाल राष्ट्रिय भूतपूर्व सैनिक संघलाई सरकारी जग्गा लिजमा उपलब्ध गराउन स्वीकृति दिएको छ। सोमबार मंसिर 25 गते बसेको मन्त्रिपरिषद बैठकका निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले यस्तो बताउनु भएको हो। सार्वजनिक संस्थान सुझाव समितिलाई थप प्रभावकारी र समावेशी बनाउन 2 जना महिला सदस्य थप गर्ने, गोदक सोरेक 132 केबी प्रसारण आयोजनाका लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारबाही चलाउने अधिकार तोक्ने, मुलुकी फौजदारी कार्यविधि संहिता पहिलो संशोधन अध्यादेश 2079 जारी गर्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। अर्घखाँचीको छत्रदेव गाउँपालिका 1 चिदीका तुमचौरीकी लक्ष्मी नेपाली 77 वर्षीय पति बलबहादुर सार्कीको हत्या आरोपमा पक्राउ परेकी छन्। शनिबार साँझ दम्पतिबीच घरायसी झगडा भएको स्थानीयले बताएका छन्। बलबहादुरले लक्ष्मीलाई कुटपिट गरेको र त्यसपछि रिसको झोकमा श्रीमतीले कम्मरमा बाँधेको पोटुकी फुकालेर श्रीमानको घाँटीमा बाँधेर घरको दलिनमा झुन्डाएर हत्या गरेको प्रहरी समक्ष बयान दिएकी छन्। प्रहरी निरीक्षक कृष्णबहादुर घिमिरेका अनुसार पतिको मृत्यु भएपछि लक्ष्मीले पासोबाट शव निकालेर भुइँमा राखी पोटुकी झिकेर आफ्नै कम्मरमा बाँधेको अनुसन्धानमा खुलेको छ। साथै उनले हत्यापछि श्रीमानले कुटपिट गरेको भन्दै होहल्ला गरेको पनि प्रहरी अनुसन्धानमा खुलेको बताइएको छ। झगडा हुनुअघि दुवैजनाले मदिरा सेवन गरेका थिए। घटनाको अनुसन्धान गर्दा श्रीमतीले हत्या गरेको पत्ता लागेको प्रहरीले जनाएको छ। मेलम्ची खानेपानी आयोजनाले काठमाडौँका विभिन्न स्थानमा पानीको फ्लो चेक जाँच गरिरहेको छ। यस क्रममा सोमबार लैनचौरमा खानेपानीको पाइप फुटेको छ। पाइप फुट्दा सडक नै अस्तव्यस्त बनेको थियो। सडकमा पानी बग्न थालेपछि दरबार मार्ग, जमल, बस पार्क, घण्टाघर लगायतका क्षेत्रको सडक प्रभावित बनेको थियो, जहाँ ट्राफिक व्यवस्थापन गर्न ट्राफिक प्रहरीलाई अम्मे अम्मे परेको थियो। नेपाल राष्ट्र ब्याङ्कले सम्पत्ति शुद्धिकरण निवारण सुपरिवेक्षण प्रभावकारी बनाउनका लागि छुट्टै सम्पत्ति शुद्धिकरण निवारण सुपरिवेक्षण महाशाखा स्थापना गर्ने भएको छ। ब्याङ्कले माघ 1 गतेदेखि लागू हुने गरी सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी निरीक्षण तथा सुपरिवेक्षणको प्रभावकारिता बढाउन छुट्टै विशिष्टकृत सुपरिवेक्षण युनिट स्थापना गर्न लागेको हो। राष्ट्र ब्याङ्कले सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी निरीक्षण तथा सुपरिवेक्षण विभिन्न वित्तीय इकाइहरू मार्फत गर्दै आएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली कंग्रेसका केन्द्रीय सदस्य अर्जुन सिंह केसीबीच नयाँ सत्ता समीकरणका विषयमा छलफल भएको छ। सिंहदरबारमा भएको भेटमा निर्वाचन परिणाम, नयाँ सरकार गठन, अबको संसदमा हुने अङ्कगणितीय उपस्थिति लगायतका विषयमा छलफल भएको थियो। रासायनिक मल र कृषि बिउ बिजनमा किसानले भोग्नु परेको समस्यालाई मध्यनजर गरेर छिटोभन्दा छिटो समस्याको समाधान गर्ने विषयमा पनि दुई नेताहरूबीच छलफल भएको थियो। आम नागरिकको दैनिकीका विषयमा उठेका सवाल तथा निर्वाचनमा जनता समक्ष गरिएका प्रतिबद्धता पूरा गर्न चाल्नुपर्ने कदम लगायतका विषयमा पनि कुराकानी भएको छ। डोल्पामा नेकपा एमाले र नेकपा माओवादी केन्द्रका कार्यकर्ता बीच हानाहान भएको छ। उक्त हानाहानबाट 9 जना कार्यकर्ता घाइते भएको प्रहरीले जनाएको छ। कर्णाली प्रदेश प्रहरी कार्यालयका अनुसार आइतबार राति जगदुल्ला गाउँपालिका 3 थापा गाउँ स्थित वडा कार्यालय नजिकै झडप हुँदा एमालेका 4 र माओवादीका 5 जना कार्यकर्ता घाइते भएका हुन्। झडपमा परी एमाले समर्थित जगदुल्ला गाउँपालिका 3 थापा गाउँका 42 वर्षीय जलपा बोहरा, 50 वर्षीय शान्ता बोहरा, 38 वर्षीय भद्र बोहरा र सोही ठाउँका 12 वर्षीय कृष्णजङ बोहरा घाइते भएका छन्। त्यस्तै माओवादी समर्थित जगदुल्ला गाउँपालिका 3 थापा गाउँका 59 वर्षीय बिर्ख बोहरा, 18 वर्षका लक्ष्मण बोहरा घाइते भएका छन्। 54 वर्षका गोरसिंह बोहरा, 16 वर्षीय पविन्द्र बोहरा र 21 वर्षका जगत बोहरा पनि घाइते भएका छन्। मादक पदार्थ सेवन गरेका उनीहरूबीच सामान्य वादविवाद भई झगडा हुँदा घाइते भएको प्रहरीले जनाएको छ। घाइतेहरू कसैको निधारमा, अनुहार र भित्री चोट लागेको प्रहरीको भनाइ छ। नेपालमा सडक सुरक्षाको माग बढ्दै गएको भन्दै विज्ञहरूले सडक सुरक्षाको विषयलाई सरकारले गम्भीरतापूर्वक लिनुपर्नेमा जोड दिएका छन्। सरकारले सडक सुरक्षाका लागि पर्याप्त मात्रामा स्रोत साधनको परिचालन गर्न नसकेकाले सडक दुर्घटनाहरू बढ्दै गएको विज्ञहरूले गुनासो गरेका छन्। उनीहरूले विदेशी राष्ट्रले सडक दुर्घटना कम गर्दै शून्य दुर्घटनाको योजनामा अगाडि बढ्न थाले पनि नेपालमा भने हालसम्म पनि सडक सुरक्षाका लागि आवश्यक स्रोत साधन नै परिचालन गर्न नसकेको बताउनुभयो। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा सडक सुरक्षा सम्बन्धी विज्ञ डाक्टर पुष्पराज पन्तले नेपालले सडक सुरक्षालाई गम्भीरताका साथ लिनुपर्नेमा जोड दिनुभयो। नेपालमा गुणस्तरहीन औषधिको बिगबिगी रहेको खुलासा भएको छ। नेपाली औषधि उत्पादक कम्पनी क्युरेक्स फार्मास्युटिकल्स प्रायले उत्पादन गर्दै आएको औषधि गुणस्तरहीन भएको पाइएको छ। औषधि व्यवस्था विभागले काभ्रे बनेपा स्थित क्युरेक्स फार्मास्युटिकल्स प्रायले उत्पादन गर्दै आएको एसविक्स एसिड भिटामिन सी आइपी 500 ग्रामको बिक्री वितरण प्रमाणपत्र रद्द गरेको छ। औषधिमा गम्भीर लापरवाही गरेको पाइएपछि विभागले बिक्री वितरण प्रमाणपत्र नै रद्द गरेको जनाएको छ। भिटामिन सी आइपी 500 ग्राम औषधिका विभिन्न ब्याजहरू राष्ट्रिय औषधि प्रयोगशालाबाट विश्लेषण प्रतिवेदन अनुसार गुणस्तर नभएको पाइएको छ। उक्त औषधि विशेष गरी क्यान्सर वा मृगौलाको रोगबाट समस्या भएका व्यक्तिलाई दिइने गरिन्छ। त्यसैगरी शरीरमा भिटामिन सीको कमीले थकान, गिजा सुनिने, जोर्नी दुख्ने र घाउ निको नहुने रोगलाई रोक्न र उपचार गर्न पनि प्रयोग गर्ने चिकित्सक बताउँछन्। बजारमा गुणस्तरहीन र नक्कली औषधि हुन सक्ने चिन्ता व्यक्त गर्दै सरकारी अनुगमनको प्रभावकारितामाथि उपभोक्ता अधिकार कर्मीहरूले प्रश्न उठाउँदै आएका छन्। यद्यपि सरकारी अधिकारीहरूले औषधि र स्वास्थ्य सामग्री नियमनका लागि पर्याप्त जनशक्ति नभएको बताउँछन्। मलेसियाबाट काठमाडौँ आएका अधिकांश यात्रुको सामान छुटेको छ। मलेसियन एयरलाइन्सको MH 0170 नम्बरको जहाजबाट सोमबार काठमाडौँ आएका यात्रुहरूको सामान छुटेको हो। एयरपोर्टमा ओर्लिएर सामान लिन जाँदा छुटेको यात्रुहरूले थाहा पाएका हुन्। एयरलाइन्सको लापरवाहीले आफ्नो सामान छुटेको भन्दै उनीहरूले हो हल्ला समेत गरेका छन्। हल्ला खल्ला हुँदा समेत मलेसियन एयरलाइन्सका प्रतिनिधिहरू आएका थिएनन्। उनीहरूले यसबारे केही जवाब पनि दिएका छैनन्। नेपाल एयरलाइन्सका कर्मचारीले भने सामान छुटेको र अर्को दिन सम्पर्क गर्न आउनु भनेर लगेजको ट्याग दिएको मलेसियाबाट आएकी एक यात्रुले बताइन्। उनले सामान मेलबर्नमा छुट्यो कि मलेसियामा आफूहरूलाई थाहा नभएको बताइन्। सामान छुटेपछि यात्रुहरू बिचलीमा परेका छन्। व्हीलचेयरमा आएका यात्रुहरू थप पीडामा छन्। सामान छुटेका यात्रुहरूलाई नेपाल एयरलाइन्सले फारम भर्न लगाएर अर्धकट्टी दिएर पठाएको छ। एयरलाइन्सको चरम लापरवाहीले अस्ट्रेलियाबाट मलेसिया हुँदै काठमाडौँ आएका यात्रुहरूको सामान छुटेको हो। धरहरा पुनर्निर्माणको क्रममा सुन्धारामा पानी पठाउने मूलधारा नष्ट हुने गरी डोजर चलाएको भन्दै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले पत्रकार सम्मेलन गरी आपत्ति जनाउनु भएको छ। काठमाडौँको न्यू रोड स्थित सङ्कटा क्लबमा हिजो पत्रकार भेटघाटमा प्रमुख शाहले नेपालको मौलिक कला संस्कृतिको नमुनाका रूपमा रहेको ऐतिहासिक सुन्धाराको संरचना पुनर्निर्माणका नाममा भत्काउन नहुने र त्यसलाई संरक्षण गरिनुपर्ने आवश्यकतामा जोड दिनुभयो। उहाँले सुन्धारामा निर्माण भइरहेको संरचनाको विरोध गर्नुका साथै त्यहाँ भइरहेका सम्पूर्ण निर्माण कार्य रोक्न सम्बन्धित ठेकदारलाई अनुरोध गर्नुभएको छ। रमण कन्स्ट्रक्सन कम्पनीले सुन्धाराको ठिक पछाडि ठूलो खाडल बनाई त्यहाँ 1 लाख लिटर पानी अट्ने विशाल ट्याङ्की निर्माण गर्ने क्रममा सो ऐतिहासिक संरचनाको मुख्य वस्तु काठको लामो पाइप नष्ट हुन गएको भन्दै आइतबार स्थानीय बासिन्दा, क्लबका प्रतिनिधि तथा वडा नम्बर 22 का वडा अध्यक्षको सक्रियतामा उक्त निर्माण कार्यको विरोध भएको थियो। सो विरोधपछि प्रमुख बालेन शाह सहितको उपस्थितिमा आयोजित पत्रकार सम्मेलनमा सयौं वर्ष पुरानो उक्त ऐतिहासिक संरचना भत्काउने सम्बन्धमा महानगरलाई कुनै जानकारी नभएको र त्यहाँ भएका कार्य महानगरसँग कुनै छलफल नै नगरी अगाडि बढाइएको कुरा स्पष्ट पार्नु भएको थियो। बाराको जितपुर सिमरा उपमहानगरपालिकाका व्यवसायीले चालु पुँजी कर्जा मार्गदर्शन 2079 खारेजीको माग गर्दै सोमबार प्रदर्शन गरेका छन्। नेपाल राष्ट्र ब्याङ्कले 1 कार्तिकदेखि लागू गरेको उक्त मार्गदर्शन खारेज गर्नुपर्ने माग राखेर उनीहरूले सडकमा प्रदर्शन गरेका हुन्। चालु पुँजी कर्जा मार्गदर्शन खारेज गर, करदाताको रक्षा गर, ब्याङ्कको ब्याजदर र सेवा शुल्क घटाऊ, गरी खान देऊ जस्ता नारा लेखिएको प्लेकार्ड र ब्यानर बोकेर उनीहरूले सिमरा चोकमा प्रदर्शन गरेका हुन्। नेप्से परिसूचक हिजो दोहोरो अङ्कले वृद्धि भएको छ। सेयर कारोबारको दोस्रो दिन सोमबार नेप्से 16.96 अङ्कले बढेर 1902.27 बिन्दुमा अडिएको छ। सेन्सिटिभ इन्डेक्स 5.57 अङ्कले वृद्धि भएको छ। हिजो 145 कम्पनीको 44,70,625 किता सेयर 1,63,60,10,464 रुपियाँमा खरिद बिक्री भएको छ। कारोबार रकम पनि आइतबारको तुलनामा बढेको छ। आइतबार 1 अर्ब 10 करोड रुपियाँ बराबरको कारोबार भएको थियो। सोमबार दुई कम्पनीको सेयर मूल्य 10%ले बढ्यो। सुमित लघुवित्त वित्तीय र सिवाइसी लघुवित्त वित्तीयको सेयर 10%ले बढ्यो। नेपाल राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक मनोज प्रभाकर 4 महिनामै हटेका छन्। नेपाल क्रिकेट संघ क्यानका पदाधिकारीले पद छाड्न दबाब दिएपछि मुख्य प्रशिक्षक प्रभाकर सोमबार भारत गएका हुन्। उनले भारत पुगेपछि इमेल मार्फत राजीनामा दिने बताएका छन्। राजीनामा नदिए पनि उनलाई अब मुख्य प्रशिक्षकमा निरन्तरता दिने सम्भावना नरहेको क्यानका एक पदाधिकारी बताउँछन्। क्रिकेट संघले 23 साउनमा मात्र रणजी ट्रफी विजेता प्रभाकरलाई मुख्य प्रशिक्षक नियुक्त गरेको थियो। उनको प्रशिक्षणमा नेपालले केन्या भ्रमण गरेको थियो, जसमा नेपाल 3-2ले T20 series जित्यो भने 3 म्याचको एक दिवसीय श्रृङ्खला क्लिन स्वीप गर्यो। नोभेम्बरमा काठमाडौँमा युएईसँग 3 एक दिवसीय श्रृङ्खला खेल्यो, जुन नेपालले 2-1 जित्यो। तर नेपालका लागि महत्त्वपूर्ण क्रिकेट वर्ल्ड कप लिग टुरमा भने खराब रह्यो। नामिबिया टुरमा नेपालले घरेलु टोलीसँग खेलेको पहिलो खेल वर्षाले अवरुद्ध भयो। नामिबियासँग दोस्रो र स्कटल्यान्डसँग भएको दुवै खेल हारेपछि नेपाल शीर्ष 3मा पर्ने सम्भावना सकिएको छ। स्रोतका अनुसार क्रिकेट संघका पदाधिकारीहरू सुरुदेखि नै प्रभाकरसँग असन्तुष्ट थिए। खेलाडीहरूको अर्डर बिगारेको, मन नपरेका खेलाडीहरूलाई बेन्चमा राखेको, छनौट समितिलाई दबाब दिएको जस्तो आरोप उनीमाथि थियो। नामिबिया टुरमा एउटा पनि खेल जित्न नसकेपछि नेपाल क्रिकेट संघका पदाधिकारीले तत्काल राजीनामा दिन दबाब दिएका थिए। उनी काठमाडौँ आउन चाहे। आइतबार मुख्य प्रशिक्षक प्रभाकर र क्रिकेट संघका पदाधिकारी बीच छलफल भएको थियो। त्यस क्रममा आफूलाई निरन्तरता दिने हो भने कहाँ कहाँ समस्या भयो भनेर स्पष्टीकरण दिने, नभए नदिने बताएका थिए। क्यान पदाधिकारीले निरन्तरता नदिने प्रष्ट सङ्केत दिएपछि थप छलफल नै भएन। खेलाडी, अफिसियल र टिम म्यानेजर सन्तुष्ट थिएनन्। रिजल्ट आएको भए कतिपय विषय आफै मिल्थ्यो, तर रिजल्ट आएन। एक पदाधिकारी भन्छन्, बर्खास्त गर्नुभन्दा सहमतिमा जानुस् भनेर भनेका छौँ। प्रभाकरले भने दिल्लीमा गएर राजीनामा पठाउँछु भनेका छन्। स्रोतका अनुसार उनले घरायसी कारण देखाएर नेपाल नफर्किने लिखित जानकारी गराउन सक्छन्। नभए उनलाई बर्खास्त गर्न समेत क्यान तयार रहेको एक पदाधिकारी बताउँछन्। अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। पाकिस्तान र अफगानिस्तान बीच बलुचिस्तान कन्दहार सीमामा गोली हानाहानमा 6 पाकिस्तानी नागरिकको मृत्यु भएको छ भने 17 घाइते भएका छन्। यस हमलापछि जारी एक विज्ञप्तिमा पाकिस्तानी सेनाले अफगानिस्तानको सुरक्षा बलमाथि बिना उत्तेजना नै हमला गरेको आरोप लगाएको छ। पाकिस्तानी सेनाले यो पनि बताएको छ कि यो हमलामा अफगानिस्तानको सुरक्षा बलले आर्टिलरी र गोला बारुदको प्रयोग गरेपछि पाकिस्तानी सीमा सुरक्षा बलको तर्फबाट जवाफी कारवाही गरिएको छ। समाचार एजेन्सी रोइटर्सका अनुसार कन्दहारका प्रहरी प्रवक्ता हाफिज सावेरले यस हमलामा एक अफगान सैनिकको पनि मृत्यु भएको र 3 सर्वसाधारण सहित अन्य 10 जना घाइते भएको बताएका छन्। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले ट्विट गर्दै भनेका छन्, अफगान सीमा बलको अनावश्यक गोलाबारीका कारण चमनमा धेरै पाकिस्तानीहरू मारिएका छन् र एक दर्जनभन्दा बढी घाइते भएका छन्। यो दुर्भाग्य छ र म यसको घोर भर्त्सना गर्छु। अफगानिस्तानको अन्तरिम सरकारले यस्तो घटना दोहोरिन नदिन सुनिश्चित गर्नुपर्छ। चिसो बढेसँगै भारतको राष्ट्रिय राजधानीको वायुको गुणस्तर अति खराब भएको छ। दिल्ली विश्वविद्यालय नजिकको क्षेत्रमा धुवाँको स्तर बढेको र वायुको गुणस्तर सूचाङ्क AQI 314 पुगेको छ। नोएडामा 351 तथा र गुरुग्राममा 156 QI उल्लेख गरिएको छ। गत बुधबार वायु गुणस्तर व्यवस्थापन आयोगले दिल्लीको समग्र वायुको गुणस्तरमा सुधार भए पनि राष्ट्रिय राजधानी क्षेत्रको वायुको गुणस्तरलाई थप बिग्रनबाट रोक्न अल्पकालीन उपाय कार्यान्वयन गर्ने निर्णय गरेको थियो। केन्द्रीय सरकारले पनि वायुको गुणस्तरको समीक्षा गर्दै सुधारका उपाय इमान्दारीका साथ अवलम्बन गर्न सबै सम्बद्ध निकायलाई निर्देशन दिएको थियो। देशको राष्ट्रिय राजधानीको वायुको गुणस्तर अति खराब भएपछि यही मंसिर 18 गते वायु प्रदूषण हुन नदिन प्रतिकार्य योजना अन्तर्गत अस्थायी रूपमा भवन निर्माण तथा भत्काउने लगायत काममा प्रतिबन्ध घोषणा गरिएको थियो। इटालीको रोम स्थित एक क्याफेमा अन्धाधुन्द गोली हानी 3 जनाको हत्या गरिएको छ। तीमध्ये एक इटालीकी नयाँ प्रधानमन्त्री जर्जिया मेलोनीकी साथी हुन्। गोली लागेर 4 जना घाइते भएका छन्। रोमका मेयरले यस घटनालाई गम्भीर हिंसात्मक कार्य भनेका छन्। उनले सोमबार बस्ने आकस्मिक बैठकमा यस विषयमा छलफल हुने बताएका छन्। यस मामिलामा 57 वर्षीय संदिग्ध व्यक्तिलाई हिरासतमा राखिएको छ। इटालीको ला रिपब्लिकन अखबारको रिपोर्ट अनुसार गोली चलाउने व्यक्तिले सबैभन्दा पहिला चिच्याउँदै म तिमीहरू सबैलाई मारिदिन्छु भन्दै गोली चलाउन सुरु गरेका थिए। बंगलादेशमा सरकार विरोधी प्रदर्शन चर्किँदै गएको छ। प्रधानमन्त्री शेख हसिना वाजिदको राजीनामा, संसद विघटन र स्वतन्त्र निर्वाचनको मागसहित विरोध प्रदर्शन भएको हो। बंगलादेशको विपक्षी दल बंगलादेश नेसनलिस्ट पार्टी बीएनपीका लाखौं समर्थकले राजधानी ढाका लगायतका सहरमा गरेको प्रदर्शनमा नयाँ निर्वाचनको माग गर्दै प्रधानमन्त्री वाजिदको सरकार विरुद्ध चर्को नारा लगाएका छन्। इन्धनको मूल्य वृद्धि र बिजुली कटौतीको विरुद्धमा उनीहरूले देशभर यसअघि पनि प्रदर्शन गर्दै आएकोमा अहिले प्रदर्शनमा 2 लाख बढीको सहभागिता रहेको छ। शान्तिपूर्ण रूपमा गरिएको प्रदर्शनमा सयौंको संख्यामा प्रहरी परिचालन गरिएको छ। यसैको प्रदर्शनमा हिंसा भड्काएको आरोपमा बीएनपीका 2 जना नेतासहित 2000 प्रदर्शनकारीहरू पक्राउ परिसकेका छन्, जसका कारण आक्रोशित बनेका प्रदर्शनकारीहरूले आफूहरूको माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने अडान लिएका छन्। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले तौल घटाउने 14 उपायहरू लिएर आएका छौँ। सबैभन्दा पहिले धेरै ब्रेकफास्ट खानुहोस्। आफ्नो दिनको सुरुवात एक सन्तुलित ब्रेकफास्टबाट गर्नुपर्छ भन्ने भनाइ स्वास्थ्य क्षेत्रमा बारम्बार सुन्न पाइन्छ। तपाईँले ब्रेकफास्ट छाडेको दिन तपाईँको स्वास्थ्यका लागि हानिकारक लाग्ने स्न्याक्सप्रति आसक्ति बढ्छ। त्यसैगरी सन् 2013मा गरिएको एक अध्ययनमा बिहानको समयमा धेरै खाना खाने महिलामा थोरै ब्रेकफास्ट लिने महिलामा भन्दा धेरै भोक जगाउने हर्मोन पाइएको थियो। त्यस्तै हिँडाइ र व्यायाम, दैनिक 30 मिनटको हिँडाइ तथा व्यायामले शरीरको तौल नियन्त्रणका साथै स्वस्थ राख्न मद्दत गर्छ। यसले शरीरमा अन्य रोग तथा समस्या निम्तिने खतराबाट पनि धेरै जोगाउन सक्छ। त्यस्तै दैनिक 30 ग्राम फाइबर, तौल घटाउन दिनहुँ फाइबरको मात्रा बढाउनुहोस्। अमेरिकी हार्ट एसोसिएसनले दुईवटा समूहलाई भिन्दा भिन्दै डाइट खुवाएर तुलनात्मक अध्ययन गरेको थियो। एक समूहलाई कडा पोषणयुक्त तर क्यालोरी, सुगर र फ्याट सीमित भएको खानेकुरा दिएको थियो भने अर्को समूहलाई हरेक दिन 30 ग्राम फाइबर खुवाइएको थियो। 3 महिनाको अध्ययनको अन्त्यतिर फाइबर खाने समूहको तौल अर्कोको तुलनामा बढी घटेको थियो। तसर्थ न्यून क्यालोरी भन्दा फाइबरयुक्त खानेकुरा खानु तौल घटाउन प्रभावकारी मानिन्छ। त्यस्तै पानी कम भएका पेय पदार्थ नलिनुहोला। सोडा र जुस लिक्विड क्यान्डी हुन्। मोटोपनको महामारीमा सोडा झनै बढी जिम्मेवार हुने विज्ञहरूको भनाइ छ। ओबेसिटी नामक एक जर्नलका अनुसार कथित पोषणयुक्त सोडा पिउनेको पेटमा धेरै मात्रामा फ्याट पाइएको छ। त्यस्तै फलफुल र सागसब्जी, मौसमी ताजा फलफुलले मानिसलाई पोषण प्रदान गर्छ, तर कतिपय अवस्थामा यसको विकल्पका रूपमा चिस्याइएका फलफुल पनि हुन सक्छन्। पाक्ने बित्तिकै यी मौसमी फलफुललाई चिस्याएर यसमा भएको पोषण नष्ट हुनबाट जोगाइन्छ। आइस बक्समा चिसाएर राखेको फलफुल तथा सागसब्जीले स्वस्थ बनाउनुका साथै पिज्जा, बर्गर लगायतका फ्याटी खानेकुरामा निर्भर हुने आदत घटाउँछ। स्याउ, केरा, स्ट्रबेरी जस्ता फलफुल तपाईँको शारीरिक मोटोपन विरुद्ध लड्न उपयोगी मानिन्छ। अमेरिकाको जर्नल अफ न्युट्रिसनले सन् 2013मा गरेको एक अध्ययन अनुसार शाकाहारी व्यक्ति सामान्यतया मांसाहारी भन्दा पातला र स्वस्थ हुन्छन्। पूर्ण रूपमा शाकाहारी आदत तपाईँका लागि असम्भव भए पनि पर्याप्त सागसब्जीबाट प्राप्त हुने प्रोटिनले केही मात्रामा मासुको मात्रा विस्थापन गर्न सहयोग गर्छ। मासुबाट प्राप्त हुने प्रोटिन च्याउबाट पाइने भएकाले च्याउ पनि महत्त्वपूर्ण विकल्प हुन सक्छ। क्याल्सियम र भिटामिन डी युक्त डेरीजन्य पोषणले मांसपेशी बलियो बनाउनुका साथै मेटाबोलिजमलाई सशक्त बनाउँछ। त्यसैले तपाईँले तौल घटाउन चाहनुहुन्छ भने मासुको मात्रा घटाउनुहोस्। त्यस्तै प्रोटिनको मात्रा बढाउनुहोस्। महिलालाई दैनिक 46 ग्राम प्रोटिन आवश्यक पर्छ भने पुरुषलाई 10 ग्राम प्रोटिन चाहिन्छ। तसर्थ आफ्नो तौललाई सन्तुलित राख्न यो परिणामभन्दा बढी प्रोटिनयुक्त खानेकुरा नखानुहोस्। फ्याट वा कार्बोहाइड्रेट भन्दा प्रोटिनलाई पचाउन तपाईँको शरीरलाई बढी समय र ऊर्जाको आवश्यक पर्छ। धेरै प्रोटिन भएमा पनि शरीरमा फ्याटको रूपमा जम्मा हुन्छ। त्यस्तै मदिरा सेवन नगर्ने। निश्चय नै बढी मदिरा पिउँदा बढी खानेकुराको आवश्यकता पर्छ। जति धेरै रक्सी खाइन्छ त्यति नै धेरै खानेकुरा खाइने हुँदा शरीरमा क्यालोरीको मात्रा बढ्छ। मदिरा सेवनले शरीरमा रोग निम्त्याउने खतरा पनि उत्तिकै हुन्छ। त्यसकारण तौल नियन्त्रणका लागि मात्र नभई स्वस्थ रहनका लागि पनि मदिरा सेवन गर्नु हुँदैन। त्यस्तै बोक्रा भएका खानेकुरा खाने, छोड्याउने कोट्याउनु पर्ने बदाम, कटुस लगायतका खानेकुराले तपाईँको खाने आदतलाई सुस्त बनाउँछ। समग्रमा तपाईँले थोरै खानुहुन्छ, साथै यी खानेकुराले सन्तुलित प्रोटिन दिनुका साथै फ्याटको मात्रा स्वतः घट्छ। त्यस्तै अतिरिक्त चिनीप्रति विचार गर्नुहोस्। तपाईँले आवश्यकता भन्दा बढी चिनी लिनुभएको त छैन। औसत मानिसले दिनमा 22 चिया चम्चा भन्दा बढी चिनी लिएका हुन्छन्, जुन स्वास्थ्यका लागि हानिकारक हुन्छ। यो मात्रा अमेरिकाको हार्ट एसोसिएसनले सुझाव दिएको भन्दा 3 गुणा बढी हो। गुलियो राख्दा नमिठो हुने खानेकुरामा पनि चिनी राखिएको पाइन्छ, जस्तै रोटी, सस, हलुवा इत्यादिमा आफ्नै हिसाबले गुलियो राखिन्छ। त्यसैले तपाईँले तौल घटाउन चाहनुहुन्छ भने अतिरिक्त चिनीप्रति विचार गर्नुहोस्। एपिटाइट नाम गरेको एक अध्ययनमा लन्च अगाडि सुप खाने मानिसले आफ्नो क्यालोरीको मात्रालाई 20% घटाउने गरेको उल्लेख छ, तर यही सुप खानुपर्छ भनेर अध्ययनले केही किटान गरेको छैन। त्यस्तै रोटी, एक अध्ययनका अनुसार गहुँको रोटी, खैरो चामल र मकैको फुल खाने मानिसमा तौल बढ्ने झन्डै 50% खतरा घटाउँछ। त्यस्तै प्रशोधित मासु नखानुहोस्। रातो र प्रशोधित मासु स्वास्थ्यका लागि हानिकारक मात्र होइन, यसले तौल समेत बढाउँछ। यिनै समाचारसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। जहाँ जाँदै तपाईँलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया तपाईँको सामाजिक सञ्जालमा हाम्रो भिडियो सामग्री अवश्य सेयर गरिदिनु होला। साथै हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।